ओम शान्ति। आज 2082 भाद्र 1 गते आइतबार, तदनुसार 17/8/2025 अव्यक्त बापदादाको महावाक्य रिभाइजमा छ। 16/11/2006 मुख्य पोइन्टमा छ, आफ्नो स्वमानको शानमा बस, आफ्नो स्वमानको शानमा बस र समयको महत्त्वलाई जानेर, एभर रेडी बन। आफ्नो स्वमानको शानमा बस र समयको महत्त्वलाई जानेर एभर रेडी बन। आज बापदादाले चारैतिरका आफ्ना परमात्मा प्यारका पात्र स्वमानको सिटमा सेट बच्चाहरूलाई देखिरहनु भएको छ। सिटमा सेट त सबै बच्चाहरू छन्, तर कैयौँ बच्चाहरू एकाग्र स्थितिमा सेट छन् र कोही बच्चाहरू सङ्कल्पमा अलिअलि विचलित छन्। बाबा भन्नुहुन्छ, चारैतर्फ बाबाले हेर्दा हैन फरक फरक बच्चाहरूलाई देख्नुभयो। कतिपय बच्चाहरू एकाग्रताको सिटमा सेट भएका छन् भने कोही कोही बच्चाहरू हैन अलिकति विचलित छन्, सङ्कल्पबाट विचलित छन्। बापदादाले वर्तमान समय अनुसार हरेक बच्चालाई एकाग्रताको रूपमा स्वमानधारी स्वरूपमा सदैव देख्न चाहनुहुन्छ। शिव बाबाले सबै बच्चाहरूलाई एकाग्रताको रूपमा स्वमानधारी स्वरूपमा हामीलाई देख्न चाहनुहुन्छ। सबै बच्चाहरू पनि एकाग्रताको स्थितिमा स्थित हुन चाहन्छन्। आफ्ना भिन्न भिन्न प्रकारका स्वमान पनि जान्दछन्, सोच्दछन् पनि, तर सो स्थितिले एकाग्रतालाई हलचलमा ल्याइदिन्छ। सदैव एकरस स्थिति कम हुन्छ, अनुभव हुन्छ र त्यो स्थिति चाहन्छन् पनि, तर कहिलेकाहीँ पनि यस्तो हुन्छ, कारण के होला? शिव बाबा भन्नुहुन्छ, सबै बच्चाहरूले आफ्नो स्वमानको एकाग्रताको स्थितिमा रहन चाहन्छन्, तर एकाग्रता हलचलमा आउँछ हैन, एकाग्रता तलमाथि तलमाथि हुन्छ। अब सबैले चाहँदा चाहँदै नि किन यस्तो हुन्छ त? कारण के होला? सदैव अटेन्सनको कमी। बाबाले भन्नुभयो, बच्चे तिम्रो इच्छा त छ तर ध्यान दिँदैनौ। हामीले इच्छा त राख्यौँ, म एकाग्र चित्त रहन्छु, स्वमानमा अडिन्छु, निरन्तर बाबालाई याद गर्छु, एकरस अवस्था बनाउँछु भनेर हाम्रो सङ्कल्प पनि छ, इच्छा पनि छ हैन, तर अटेन्सन कम भएपछि हलचल स्वतः हुन्छ। यदि स्वमानको सूची निकाल्यौ भने कति ठुलो छ। बाबाले हामीलाई कति धेरै सम्मान दिँदै के भन्नुहुन्छ त, बच्चे तिमी यति उच्च छौ, तिमीले आफ्नो स्वमानको आफ्नो पदको लिस्ट निकाल त। जसरी संसारमा मानिसहरू शारीरिक रूपबाट पद प्राप्त गर्न कति मेहनत गर्छन्, सिट प्राप्त गर्न कति मेहनत गर्छन्, तर शिव बाबाले हामी आत्माहरूलाई आत्माको स्वमान कति धेरै दिनुभएको छ। त्यसको तिमीले लिस्ट निकाल्यौ भने कति लामो छ। सबैभन्दा पहिलो स्वमान हो जुन बाबालाई याद गरिरहन्छौ, उहाँको प्रत्यक्ष बच्चा बनेका छौ, नम्बर 1 सन्तान हौ। सबभन्दा एक नम्बरमा के छ त? संसारको मनुष्यहरूले भगवानलाई याद गर्छन्, तर भगवानले तिमीलाई आफ्नो बनाउनु भयो। हुन त संसारका सबै मानव आत्माहरू भगवानकै सन्तान हुन्, तर एक नम्बरमा तिमी आयौ हैन। बाप दादाले पनि करोडौं मध्ये कोही कोही बच्चाहरूलाई कहाँ कहाँबाट चुनेर आफ्नो बनाउनु भयो।
पाँचवटै खण्डबाट बाबाले आफ्ना बच्चाहरूलाई आफ्नो बनाउनु भयो। पाँचवटै खण्डबाट बाबा भन्नुहुन्छ हैन, बाबाले आफ्ना बच्चाहरूलाई आफ्नो बनाउनु भयो। कति ठुलो स्वमान छ। सृष्टिका रचयिताको पहिलो रचना तिमी हौ, जान्दछौ नि यो स्वमानलाई? तिमीले आफ्नो स्वमान याद छ नि तिमीलाई? म को हुँ भनेर जान्दछौ नि भन्नुहुन्छ बा। हामीले आफूलाई त्यति नै धेरै उच्च मान्दछौँ त भित्रबाट, बाहिरबाट म उच्च हुँ भन्नु आवश्यकता छैन। यो भित्र आत्माको स्वमान हो हैन। बाप दादाले आफू सँगसँगै तिमी बच्चाहरूलाई सारा विश्वका आत्माहरूका पूर्वज बनाउनु भएको छ। विश्वका पूर्वज हौ, पूज्य हौ। बाप दादाले हरेक बच्चालाई विश्वको आधार मूर्त, उद्धार मूर्त बनाउनु भएको छ। नशा छ? फेरि बाबा सोध्नुभयो हैन, भगवानले तिमी बच्चाहरूलाई आफ्नो साथी बनाउनु भयो, तिमी बच्चाहरूलाई संसारका आत्माहरूको आधार मूर्त बनाउनु भयो, पूज्य बनाउनु भयो, पूर्वज बनाउनु भयो, उदाहरण मूर्त बनाउनु भयो। यति नशा छ त? सम्झेको बेलामा छ, बिर्सेको बेलामा छैन, हैन? जति बेला पनि त्यो नशा छ त हैन? अलिअलि कहिले काहीँ कम हुन्छ। फेरि सोध्नुभयो, सोच, सबैभन्दा अमूल्य जुन सारा कल्पमा यस्तो अमूल्य तख्त कसैलाई प्राप्त हुँदैन, त्यो परमात्मा तख्त लाइटको ताज स्मृतिको तिलक दिनुभयो। स्मृति आइरहेको छ नि म को हुँ? बाबाले भन्नुहुन्छ आफूले आफैलाई चिन। हैन, शिव बाबाले तिमीलाई चिन्नुभयो, त्यसैले रोज्नुभयो। आफ्ना बच्चाहरूलाई पनि आफ्नो बनाउनु भयो। यसको भित्र कति गहिरो अर्थ छ। आफ्ना बच्चाहरूलाई पनि आफ्नो बनाउनु भयो। तिमी पहिलो ग्रुपको आत्मा हौ, तिमी आधारमूर्त आत्मा हौ भनेर बाबाले हामीलाई कहाँ कहाँबाट एउटा एउटा गरेर रोजेर आफ्नो परिवारमा यस ब्राह्मण सङ्गठनमा ल्याउनु भयो। हामीले भगवानलाई खोजेर भेटेनौँ, तर भगवानले हामीलाई खोजेर आफ्नो परिवारमा ल्याउनु भयो। यो नशा रहन्छ? म को हुँ रहन्छ त? हैन, मेरो भित्र कति अथाह भाग्य छ, मेरो भविष्य कति उच्च छ, वर्तमानमा परमात्मा प्राप्तिको मैले अनुभव गरिरहेको छु, हैन? कति धेरै छ नि लिस्ट हेर्दै जाने हो भने यो सम्झिन्छौ भन्नुहुन्छ बाबा। मेरो स्वमान के हो? नशा चढिरहेको छ नि। सारा कल्पमा सतयुगी अमूल्य तख्त जति नै भए पनि परमात्मा दिल तख्त तिमी बच्चाहरूलाई मात्र प्राप्त छ। अब यो संसारमा हैन यो जति पनि तख्तहरू छन् सतयुगदेखि लिएर कलियुग अन्तसम्म, ती सबै मध्येबाट सबभन्दा उच्च छ परमात्माको दिल रूपी सिंहासन। भगवानको दिल रूपी सिंहासनमा बस्नेको त्यो अनुभव गर्नेको समय हैन, र त्यो मौका तिमीलाई मात्र मिल्छ भन्नुहुन्छ बाबा। बाप दादाले सदैव अन्तिम नम्बरको बच्चालाई पनि फरिस्ता अनि देवता स्वरूपमा देख्नुहुन्छ। अहिले भर्खरै ब्राह्मण छौ, ब्राह्मणबाट फरिस्ता, फरिस्ताबाट देवता बन्नु नै छ। आज वर्तमानमा तिमी ब्राह्मण छौ, अब ब्राह्मणबाट तिमीलाई फरिस्ता बन्नु छ, फरिस्ताबाट तिमीलाई देवता बन्नु छ। जान्दछौ आफ्नो स्वमानलाई, किनकि बाप दादालाई थाहा छ स्वमानलाई भुलेमा नै देहभान देह अभिमान आउँछ। अब स्विच अन अफ भए जस्तै, स्विच अन माना प्रकाश, स्वमान, स्वमान अफ भयो, स्वमानको स्विच अफ भयो, अन्धकार, देह अभिमान हैन तुरुन्त आइहाल्छ। स्वमानलाई भुलेमा नै देहभान देह अभिमान आउँदछ, हैरान पनि हुन्छन्। हिजो बाबाले के भन्नुहुन्थ्यो, कति दिक्क हुन्छौ, भिलभन्दा नि बढी भन्नुभएको थियो कि नै, कति निराश हुन्छौ हैन। त्यो कलियुगी संसारको सबैभन्दा गरिब मान्छेभन्दा नि धेरै तिमी किन निराश हुन्छौ भन्नुभएको थिएन त। अब आज बाबा के भन्दै हुनुहुन्छ, हैरान पनि हुन्छन्। स्विच अफ भयो, स्वमान बिर्सियो, देह अभिमानमा आयो अनि के भयो त? हैरान भयो। बापदादाले देख्नुहुन्छ देह अभिमान वा देहभान आउँछ अनि कति हैरान हुन्छन्। सबै अनुभवी छौ नि। स्वमानको शानमा रहनु र यो शानभन्दा पर परेशान र यो शानभन्दा पर परेशान रहनु दुवै स्थितिलाई जान्दछ। आत्मा आफ्नो स्वमानको कुर्सीमा बस्दा, सिटमा बस्दा जति खुस हुन्छ, अब त्यो स्वमानको सिटलाई छोडेर देह अभिमानमा आयो, अब कति दुखी हुन्छ। यो दुइटैलाई तिमीले बुझ्दछौ नि। बाप दादाले देख्नुहुन्छ सबै बच्चाहरू धेरै जसो त नलेजफुल राम्रा बनेका छन्, तर पावरमा फुल हैन छन् त। ज्ञान त सबैसँग छ, तर बल कति छ, पावर कति छ? पावरफुल छैनन् भन्नुहुन्छ। पर्सेन्टेजमा छ। जान्न सबै जान्यौ तर गर्न सबै सकेका छैनौ, पर्सेन्टेजमा छ। बाप दादाले हरेक बच्चालाई आफ्ना सर्व खजानाको बालक सो मालिक बनाउनु भयो। सबैलाई सर्व खजाना दिनुभएको छ, घटी बढी दिनुभएको छैन, किनकि बाबासँग अनगिनत खजाना छ, बेहदको खजाना छ। त्यसैले हरेक बच्चालाई बेहदको बालक सो मालिक बनाउनु भएको छ। बेहदका बाबा हुनुहुन्छ, बेहदको खजाना छ। अब आफूलाई चेक गर, तिमीसँग पनि बेहद छ? भगवानसँग बेहदको अनगिनत अविनाशी अखुट खजाना छ। सबै बच्चाहरूलाई समान रूपले दिनुभएको छ, कसैलाई घटी बढी गर्नुभएको छैन। अब तिमी बच्चाले आफूले आफैलाई चेक गर कि मसँग बेहदको खजाना छ त? छ? छ भन्ने हिम्मत त कसैको नि छैन, किनकि थोरै थोरै मात्रै छ, होइन त? अब नलेज सबै छ भन्यो भने सबैले के भन्छौँ? छ। त मैले सबै कुरा जानेछु, सबै कुरा देखेछु, सबै कुरा बुझेछु भन्छौँ, भन्छौँ कि नै? कति सजिलोसँग। तर सबै शक्ति छ त भन्दा छ भन्ने आँट आइपुगेको छैन, हैन? शिव भन्नुहुन्छ आफूलाई चेक गर, तिमीसँग पनि बेहद छ। सदैव छ कि कहिलेकाहीँ केही चोरी हुन्छ, गुम हुन्छ? बाबाले किन अटेन्सन दिलाउनु भएको छ? हैरान नहौ। बच्चाहरू हैरान भएछन्, दिक्क भएछन्, हैन, निराश भएछन्। बाबाले फेरि के भन्नुहुन्छ? हैरान नहौ, आफ्नो स्वमानको सिटमा बस, किन दुखी हुन्छौ भन्नुभयो। स्वमानको सिटमा सेट हौ, आफ्नो सिट नछोड, विचलित नहौ। 63 जन्म त विचलित भएको अनुभव गर्यौ नि, अब अझै गर्न चाहन्छौ? थाकेनौ? दुःखको अनुभव गरेर थकेला छैन? फेरि त्यही चिन्ता पीडा, त्यही हैरानी, त्यही थकान, हैन, त्यही छ, अझै धेरै त्यही पुरानो, आत्तिए छैनौ भन्नुहुन्छ बाबा। अब स्वमानमा रहनु अर्थात् आफ्नो उच्चभन्दा उच्च स्थानमा रहनु। किन? कति समय बित्यो? 70औं वर्ष मनाइरहेका छौ नि, यो 2006 को मुरली हो नि। त्यसैले बाबाले भन्नुभयो 70औं वर्ष मनाइरहेका छौ नि। त्यसैले स्वयंको पहिचान अर्थात् स्वमानको पहिचान, स्वमानमा स्थित रहनु। समय अनुसार अब सदैव शब्दलाई यथार्थ जीवनमा ल्याऊ। शब्दलाई अन्डरलाइन नगर, तर यथार्थ जीवनमा अन्डरलाइन गर। रहनु छ, रहन्छौँ, गरी त रहेका छौँ, गरिहाल्छौँ, यस्तो होइन भन्नुहुन्छ बा। हुँदै जान्छ, गर्दै जान्छु, भइहाल्छ नि, त्यो लामो तन्काइरह्यो के, गरिरहन्छु भन्ने गर्ने कहिल्यै नै, यस्तो होइन। गर्छु भन, छुट्याउ, समय छुट्याउ, लामो समयसम्म गरिरहन्छु नभन, गरिहाल भन्नुहुन्छ बाबा। यो बेहदका बालक सो मालिकको बोली होइन। अब त हरेकको दिलबाट यो अनहद शब्द निस्कियोस्, पाउनु थियो त्यो पाइसके। जब भित्री दिल सन्तुष्ट हुँदैन तब हामी बाहिरबाट पनि पूर्ण रूपमा खुस रहन सक्दैनौँ।
भित्र तिम्रो हृदयको आवाज निस्किनुपर्छ, अनहद गीत गाउनुपर्छ हृदयले कि मैले जे खोजेको थिएँ त्यो पाइसकेँ, जति पाउनु थियो त्यो पाइसकेँ, हैन, पाइरहेका छौँ। यो बोली बेहदका खजानाका बेहदका बाबाका बच्चाहरूले बोल्न सक्दैनन्। थोरै थोरै पाइरहेको छु, बन्नु भएको छ, बनिरहेको छु। बाबाले बच्चे सबै खजाना लियौ भन्दा बाबा लिइरहन्छु भन्छ। भन्दा भन्दै कुन दिन शरीर छुट्छ अनि कति लियो, हैन। समय पनि आज भोलि आज भोलि गर्दै सकिन्छ, अनि कति लियो त। त्यसैले बाबाले भन्नुहुन्छ यस्तो नबोल, पाइसके, बाप दादालाई पाइयो, मेरो बाबा भनियो, मानियो, जानियो पनि, मानियो पनि, त्यसपछि पनि यो अनहद शब्द पाइसके। किनकि बाप दादालाई थाहा छ बच्चाहरू स्वमानमा कहिलेकाहीँ मात्र रहने हुनाले समयको महत्त्वलाई पनि स्मृतिमा कम राख्छन्। आज बाबा भन्दै हुनुहुन्छ स्वमानमा अडिय र समयको महत्त्वलाई बुझ। समय एक पल पल जो बितिरहेको छ, एक सेकेन्ड सेकेन्ड जो बितिरहेको छ, यो फिर्ता आउँदैन। बित्यो त बित्यो, हैन। हरेक पल पलको महत्त्वलाई बुझ। एक हो स्वयंको स्वमान, अर्को हो समयको महत्त्व। समय बितेर गएपछि भगवानले हामीलाई सहयोग दिन सक्नुहुन्न। समय बितेर गइसकेपछि हामीलाई यो मौका मिल्दैन। त्यसैले समयको मूल्यलाई बुझ। तिमी साधारण होइनौ, पूर्वज हौ। तिमी एक एकको पछाडि विश्वका आत्माहरू आधारित छन्। सोच, यदि तिमी हलचलमा आयौ भने विश्वका आत्माहरूको के हालत होला? यस्तो नठान, जो महारथी भनिन्छन् उनीहरूको पछाडि मात्र विश्व आधारित छ। अब धेरै बच्चाहरूले के सोच्दछन् त, अब ठुला ठुला महारथीहरू नै राम्रो हुनुपर्छ, उनीहरूको आधारमा संसार छ। यस्तो नसोच, तिमी एक एक बाबाको बच्चाको आधारमा विश्व छ। कहिले पनि आफूलाई कमजोर नठान, हैन, कम मूल्यको नमान। हामीले आफ्नो हृदयले मेरो मूल्य छैन, म त पछाडिको, म सक्दिनँ भन्ने बित्तिकै पछाडि धकेलिन्छ। यस्तो नसोच भन्नुहुन्छ बाबा। तिमी हर एकलाई बाबाले समान रूपबाट अधिकार दिनुभएको छ, छैन त? त्यसमध्ये पनि सबैभन्दा पहिलो काम छ आफूले आफैलाई सम्पन्न बनाउनु, परिवर्तन गर्नु। यसमा त तिमी आफै गर्नै पर्छ। त्यसैले तिम्रो पछाडि विश्व छ भन्नुहुन्छ बाबा। यदि नयाँ नयाँ भए पनि, किनकि आज नयाँ पनि धेरै आएका होलान्, पहिलोपटक आउनेहरूले हात उठाए। नयाँ भएपछि जसले दिलैदेखि मान्यो मेरो, नयाँ भए पनि जसले दिलैदेखि मान्यो मेरो बाबा मानेका छौ, जो नयाँ नयाँ आएका छौ उनीहरूले मान्दछौ। अब नयाँ बच्चाहरूलाई बाबा भन्नुभयो, तिमीले बाबा मेरो हो भनेर मानेका छौ, हैन? चिन्दैनौ, मेरो बाबा मान्छौ। तिमीहरूले हात उठाऊ, पुरै उठाऊ। नयाँ नयाँले हात उठाइरहेका छन्, पुराना त पक्का नै छन् नि। जसले दिलैदेखि माने मेरो बाबा, र बाबाले पनि मान्नुभयो मेरो बच्चा। जब हृदयले स्वीकार गर्यो मेरो बाबा, बाबाले पनि स्वीकार गर्नुभयो मेरो बच्चा, दुईतर्फै भयो नि। हामीले बाबा मान्यौँ त बाबाले बच्चा मान्नुभयो, हैन? उनीहरू सबै जिम्मेवार छ। तिमी भले नयाँ छौ, थोरै समयदेखि ज्ञानमा चलेका छौ, हैन, तर मेरो बाबा भनेर मान्यौ त तिम्रो पनि अब जिम्मेवारी सुरु भयो। त्यसैले आफूलाई म नयाँ हुँ, म सानो हुँ भन्ने कहिल्यै नसोच, तिमी सबै जिम्मेवार छौ। किन जहिलेदेखि तिमीले भन्यौ म ब्रह्मकुमार ब्रह्मकुमारी हुँ, ब्रह्मकुमार र कुमारी हौ वा शिवकुमार शिवकुमारी हौ वा दुवैका हौ, त्यसो हो भने त बाँधियौ। भगवानका हौ त अब भगवानको कार्यमा तिम्रो पनि जिम्मेवारी छ भन्नुहुन्छ बा, हैन? जिम्मेवारीको ताज आइपर्यो आइपर्यो नि, तिमी सबैको माथि जिम्मेवारी छ, तिमी सबै जिम्मेवार हौ र तिमी सबैलाई अधिकार पनि छ। यो जिम्मेवारी र अधिकारी हैन, दुई पाटा हुन्, एउटै सिक्काका दुई पाटो जस्तै हो। जसले जिम्मेवारी वहन गर्छ उसलाई अधिकार मिल्छ, जसले जिम्मेवारी वहन गर्न सक्दैन, मेरो होइन अरूले गर्ने हो, ठुलाले गर्ने हो, पुरानाले गर्ने हो, अरूले गर्ने हो भन्छ नि, जसले जिम्मेवारी लिँदैन नि उसलाई अधिकार कसरी मिल्छ त? जिम्मेवारी वहन नगरेसम्म भगवानबाट अधिकार मिल्छ त? अब हामी यहाँ खोज्ने मानिससँग त होइन, भगवानसँग सिधै हैन। मानिससँग मेरो अधिकार चाहियो भन्ने त ठाउँ यो होइन। बाबासँग गएर बाबा मलाई मेरो अधिकार चाहियो भन्ने हो नि त। अब बाबाले भन्नुहुन्छ तिमी सबैलाई मैले अधिकार पनि दिएँ, जिम्मेवारी पनि दिएँ, जिम्मेवारी पुरा गर, अधिकार लिय, हैन, पुरै सम्पत्ति पनि दिएँ भन्नुहुन्छ। बुझ्नुभयो? चाहे नयाँ छौ चाहे पुराना छौ, सबै जिम्मेवार छौ, हैन। आइपऱ्यो नि पाण्डवहरू बताऊ, जिम्मेवारीको ताज आइपर्यो, भारी त लागिरहेको छैन, हल्का छ नि, छ नै लाइटको, लाइट कति हलुङ्गो हुन्छ, त्यसैले समयको महत्त्व पनि अटेन्सनमा राख। बाबाले विशेष भन्दै हुनुहुन्छ, बच्चे समयको महत्त्वलाई ध्यानमा राख। समयले सोधेर आउँदैन, आउँछ त? कैयौँ बच्चाहरूले अहिले पनि भन्दछन्, सोच्दछन्, अलिकति अन्दाज थाहा हुनुपर्छ, ठिकै छ, 20 वर्ष बाँकी छ, 10 वर्ष बाँकी छ, अलिकति त थाहा होस्। तर बाप दादाले भन्नुहुन्छ समयलाई, फाइनल विनाशलाई छोड, तिमीलाई आफ्नो शरीरको विनाशको विषयमा थाहा छ? अब धेरै बच्चाहरूले के भने, बाबा हैन यति वर्ष बाँकी छ भनेर थोरै थोरै इसारा त दिनुहोस् न भने। बाबाले भन्नुहुन्छ ल यो पुरै विश्वको फाइनल विनाशको कुरा छोड, त्यतातिर पनि नजाऊ, त्यो पनि एउटा अल्झिने बाटो हो। तर तिम्रो आफ्नो शरीर कहिले विनाश हुन्छ तिमीलाई थाहा छ? कहिले मर्छौ थाहा छ? मर्ने बेलामा ल म अब तिमीलाई लिन आएँ है भन्छ कालले, सोधेर आउँछ? कुनै घटनाले पहिलेदेखि, एक महिना पहिलेदेखि म तिम्रो जिन्दगीमा घटना आउँदैछु भन्छ, अचानक हुने होइन त। त्यसैले बाबाले भन्नुभयो हैन, फाइनल विनाशलाई छोड, तिमीलाई आफ्नो शरीरको विनाशको विषयमा थाहा छ? कोही छ जसलाई थाहा छ? हैन, मैले फलानो मितिमा शरीर छोड्छु थाहा छ? फेरि सोध्नुभयो। र आजकल त ब्राह्मणहरूले जाने बेलाको भनेर धेरै भोग लगाउँदछन्, कुनै भरोसा छैन। त्यसैले समयको महत्त्वलाई जान। यो सानो युग अवधिमा सानो छ, तर ठुलो भन्दा ठुलो प्राप्तिको युग हो, किनकि ठुला भन्दा ठुला बाबा यो सानो युगमा नै आउनुहुन्छ र ठुला युगहरूमा आउनुहुन्न। शिव बाबा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुगमा आउनुहुन्न, यो सबैभन्दा सानो गुप्त युगमा आउनुहुन्छ। यही सानो युग हो जसमा सारा कल्पको प्राप्तिको बिउ रोप्ने समय हो। चाहे विश्वको राज्य प्राप्त गर, चाहे पूज्य बन, सारा कल्पको बिउ रोप्ने समय यही हो र यो डबल फल प्राप्त गर्ने समय हो। भक्तिको फल पनि अहिले मिल्छ र प्रत्यक्ष फल पनि अहिले मिल्छ। हामीले 63 जन्मसम्म गरेको भक्तिको फल पनि जो भगवान खोज्यो खोज्यो, अब भगवान प्राप्त हुने समय पनि सङ्गम युग हो र सत्ययुग त्रेतायुगसम्म हामीले बिना मेहनत जीवन सञ्चालन गर्न सक्ने शक्ति लिने समय पनि अहिले नै हो। र त्यसपछि अझ प्रत्यक्ष फल भन्नुहुन्छ बाबा, खुसी हुने समय पनि अहिले नै हो। हैन, अहिले भर्खरै गर्यो, अहिले भर्खरै प्रत्यक्ष फल मिल्छ र भविष्य पनि भन्दछ। सारा कल्पमा हेर यस्तो कुनै युग छ, किनकि यस समयमा नै बाबाले हरेक बच्चाको हत्केलामा ठुलो भन्दा ठुलो सौगात दिनुभएको छ। आफ्नो सौगात याद छ? भगवानले यति बेला तिमी हर बच्चालाई सबभन्दा ठुलो सौगात दिनुभएको छ, त्यो सम्झेछौ? स्वर्गको राज्य भाग्य, नयाँ दुनियाँको स्वर्गको गिफ्ट हरेक बच्चाको हत्केलामा दिनुभएको छ। यति ठुलो गिफ्ट कसैले दिँदैन र कहिले दिन सक्दैन, अहिले मिल्दछ। अहिले तिमी मास्टर सर्वशक्तिमान बन्छौ र अरू कुनै युगमा मास्टर सर्वशक्तिमानको पद मिल्दैन। अहिले तिमीलाई पुरा अधिकार मिलेछ, पद मिलेको छ, भगवान मिल्नु भएको छ। यो अन्य कुनै पनि समयमा तिमीलाई मिल्दैन। अहिले जे मिल्छ त्यो कुनै पनि युगमा मिल्दैन। त्यसैले स्वयंको स्वमानमा पनि एकाग्र रहने गर र समयको महत्त्वलाई पनि जान। मनलाई आत्मामा एकाग्र गर, आत्मकेन्द्रित बन, आफ्नो स्वमानमा अडिया र समयको एक सेकेन्ड सेकेन्डको मूल्यलाई बुझ, अनि बल्ल तिमी अमूल्य बन्न सक्छौ। अब समयको मूल्यलाई हामीले बुझेनौँ, महत्त्वलाई बुझेनौँ भने हाम्रो समय यत्तिकै खेर गइरहेको हुन्छ। सेकेन्ड गयो, मिनट गयो, घन्टा गयो, दिन गयो, हप्ता गयो, महिना गयो, वर्ष गयो, कति वर्ष गयो, गयो कि गएन? बुझेर पनि गयो, मानेर पनि गयो, जानेर पनि गयो क्या, नजानेर होइन, जानी जानी मानी मानी हो त नि है भन्दै मानी मानी बुझी बुझी खेर गयो। अब संसारको मानिसहरूले त जाने छैन, हामीले त जाने छ नि त यो समय कुन हो, हैन? अब जान्दा जान्दै मान्दा मान्दै अँ त नि भन्दा भन्दै खेर जाने भनेपछि कस्तो त? त्यसैले बाबुले भन्नुभयो हैन, लापरवाह नबन, तिमी बच्चाहरू एकदम लापरवाह गर्छौ, समयको मूल्यलाई ध्यान दिँदैनौ, एक सेकेन्डलाई ध्यान दिँदैनौ, मिनट ध्यान दिँदैनौ, घन्टा ध्यान दिँदैनौ, आज दिन यत्तिकै गयो त जाओस् भनेर छोडिदिन्छौ, हैन? समय यति मूल्यवान छ, यसलाई सदुपयोग गर, लापरवाह नबन। 70 वर्ष बितिसक्यो, अहिले त कति वर्ष बितिसक्यो? 89। यो मुरली चल्दा त 70 थियो, आज कति गइसक्यो? 89 गइसक्यो, हैन त? 70 वर्ष बितिसक्यो। अब यदि लापरवाह बन्यौ भने आफ्नो धेरै प्राप्ति घटाइदिन्छौ, किनकि जति अगाडि बढ्दै जान्छौ नि त्यति समय त्यति एउटा लापरवाही आउँछ। धेरै राम्रो छौँ, धेरै राम्रो चलिरहेका छौँ, पुगिहाल्छौँ, हेर्नु पछाडि रहने छैनौँ, भइहाल्छ यो लापरवाही। र अर्को रोयल आलस्य आउँछ। अब लापरवाही कसरी आयो त बच्चाहरूमा? म धेरै राम्रो छु, म धेरै राम्रो छु भने कि धेरै राम्रो चलिरहेको छु। उसले आफूले आफूलाई के ठान्यो? म धेरै राम्रोसँग चलिरहेको छु, म धेरै राम्रो भइरहेको छु भन्ने ठान्यो। पुगिहाल्छौ नि भन्यो क्या, बनिहाल्छु नि भन्यो। यो के रहेछ त? लापरवाह। बनिहाल्छु नि समयभित्र भन्यो। तर समय कति तीव्र गतिले अगाडि बढेको छ थाहा पाएन, हैन? अर्को रोयल आलस्य, हैन? एउटा लापरवाही, अर्को आलस्य। लापरवाही र आलस्य कहिले शब्द हो आलस्य र अब शब्द हो तुरुन्त दान महापुण्य, हैन? यसरी लापरवाह पनि नगर, आलस्यमा समय पनि नबिताऊ, आजै गरिहाल, तुरुन्त दान महापुण्य गर। अहिले आज पहिलो टर्न हो नि, त्यसैले बाप दादाले ध्यान खिचाइरहनु भएको छ। यो सिजनमा त सोमानबाट ओर्लिनु, यो सिजनमा न सोमानबाट ओर्लिनु न समयको महत्त्वलाई भुल्नु, हैन? यो सिजनभरि आफ्नो सोमानको सिट पनि नछोड, समयको महत्त्वलाई पनि नभुल भन्नुहुन्छ बाबा। अलर्ट, होसियार, खबरदार। जति बेला पनि अलर्ट, होसियार, खबरदार छ त यत्तिकै बन्न कहाँ सकिन्छ त नि? आफूले आफूलाई बनाउनलाई अलर्ट पनि रहनु छ, होसियार पनि रहनु छ, खबरदार पनि रहनु छ। प्यारा छौ नि, अब बाबाले के भन्नुभयो? तिमी मेरा प्यारा छौ नि, त्यही भएर सम्झाएको छु। अब कतिलाई के लाग्छ, कति सधैँ भन्न पर्ने होला भन्ने लाग्छ। देह अभिमानलाई त त्यही लाग्छ नि त, कति सधैँ भन्न पर्ने होला, गरिहाल्छु नि भन्छ। बाबा भन्नुहुन्छ होइन बच्चे, तिमी मेरा प्यारा छौ होइन, त्यसैले यसरी सम्झाउँछु भन्नुहुन्छ। जोसँग प्यार हुन्छ नि उसको अलिकति पनि कमी कमजोरी देख्न सकिँदैन। बच्चे, मेरो तिमीप्रति धेरै प्यार छ, तिमीमा भएको थोरै अशुद्धि, थोरै मैलो, थोरै कमी पनि निस्कियोस् भनेर मैले सम्झाएँ भन्नुभयो बाबाले।
सुनाउनु भयो नि, बाप दादाको अन्तिम बच्चा रहेछ भने पनि उसँग पनि अति प्यार छ। बच्चा त हो नि, लास्ट नम्बरको बच्चा हैन। अब देवी देवताको आत्मा जो छ नि लास्टको, त्यो लास्टको भए पनि मेरो हो नि त, देवकुलको हो नि त भन्नुहुन्छ। अब हामीले पनि त्यसरी नै मान्यो भने बल्ल मिल्छ। भगवान्ले मलाई धेरै प्यार गर्नुहुन्छ, धेरै केयर गर्नुहुन्छ, मेरो कल्याणको लागि भगवान्ले मलाई यसरी सम्झाउनु भएको भनेर एकदम सही तरिकाले दिलले स्वीकार गर्नु त बल्ल शिव बाबाले भन्नुभएको हामीलाई हैन भित्रबाट स्वीकार हुन्छ क्या हो भनेपछि। नत्र त बाबा भन्दै जानुहुन्छ, हामी सुन्ने र बिर्सिनेमा समय बित्यो, सुन्न नि छोडेन बिर्सिन नि छोडेन, हो कि नै हैन। त्यसैले अब यो चलिरहेको सिजनमा, सिजन हुन त भारतवर्ष निवासीहरूको हो, तर डबल विदेशी पनि कम छैनन्। बापदादाले देख्नुभएको छ कुनै पनि पालो यस्तो हुँदैन जसमा डबल विदेशीहरू हुँदैनन्। यो उनीहरूको कमाल हो। अब हात उठाऊ डबल विदेशीहरूले, हेर कति छन्। स्पेसल सिजन बितिसक्यो, फेरि पनि हेर कति छन्। बधाई छ, आयौ, स्वागत छ, धेरै धेरै बधाई छ। अब डबल विदेशीहरू हैन मधुबनमा जुन सिजनमा पनि उनीहरू आउन सक्छन्। विशेष एक टर्न हुन्छ, तर जुनमा पनि उनीहरूलाई आउने छुट्टी हुन्छ, किनकि धेरै टाढा छन्, धेरै मेहनतले आफ्नो छुट्टी मिलाएर आउनुपर्छ। त्यसैले बाबुले भन्नुभयो आयौ हैन, बधाई छ, स्वागत छ भन्नुहुन्छ, विशेष धेरै टाढाबाट आउने बच्चाहरूलाई। त्यसैले सुन्यौ अब के गर्नु छ, यो सिजनमा के के गर्नु छ, त्यो होमवर्क दिनुभयो। स्वयंलाई रियलाइज गर, आफूले आफैलाई अनुभव गर। म आत्मा आजको दिनसम्म कति राम्रो बने, अब कति बन्न बाँकी छ, दुईटै हेर। मेरो भित्र कति प्रकाश आयो, कति शक्ति आयो, अब आउन बाँकी कति छ, म कति परिवर्तन भएँ, अब परिवर्तन हुन कति बाँकी छ, हेर त भन्नुहुन्छ। रियलाइज गर, आफैलाई हेर, आफैलाई रियलाइज गर, स्वयंलाई मात्रै गर, अर्कोलाई होइन। यो फलानु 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 भन्न नजाऊ भन्नुहुन्छ बाबा। र रियल गोल्ड बन, किनकि बाप दादाले बुझ्नुहुन्छ जब मेरो बाबा भन्यौ ऊ अवश्य सँगै जान्छ, जन्ती भएर जानु छैन। बाप दादाको साथै श्रीमतको हात समातेर सँगै हिँड्नु छ र फेरि ब्रह्मा बाबाको साथमा पहिलो राज्यमा आउनु छ। मजा त पहिला नयाँ घरमा हुन्छ नि, एक महिनापछि पनि भन्दछन् एक महिना पुरानो भयो। नयाँ घर, नयाँ दुनियाँ, नयाँ चालचलन, नयाँ रसम रिवाज र ब्रह्मा बाबाको साथमा राज्यमा आउनु हैन। सबैभन्दा पहिलो जन्ममा आऊ हैन, नयाँ घरमा आऊ, नयाँ राजधानीमा आऊ, नयाँ रसम रिवाज, ब्रह्मा बाबाको साथ सँगसँगै राज्यमा आउन सक्ने बन भन्नुहुन्छ शिव बाबा। सबैले भन्दछ नि ब्रह्मा बाबासँग हाम्रो धेरै प्यार छ। प्यारको निशानी के हुन्छ? साथै रहनु, साथै हिँड्नु, साथै आउनु। प्यार भनेको सँगसँगै नछुट्टिनेलाई प्यार भन्छ नि त, छुट्टिँदै नछुट्टिनेलाई के भन्छ? प्यार। अब तिमीले भन्छौ ब्रह्मा बाबासँग धेरै प्यार छ, त्यसो हो भने ब्रह्मा बाबा सँगसँगै रहु, ब्रह्मा बाबा जस्तै बन, ब्रह्मा जस्तै वतनवासी अव्यक्त फरिस्ता बन, ब्रह्मासँगै सतयुगमा आउन योग्य बन न भन्नुहुन्छ। यो हो प्यारको सबुत। यो कुरा राम्रो लाग्यो, साथै रहनु, साथै जानु, साथै आउनु राम्रो लाग्यो, राम्रो लाग्यो भन्नुहुन्छ हैन। जुन चिज राम्रो लाग्छ त्यसलाई कहाँ छोड्छन् र? त्यसैले बाबाको हरेक बच्चासँग प्रीतको रीति यही हो, सँगै जाउन्, पछि पछि होइन। बाबा भन्नुहुन्छ तिमी ब्रह्मा बाबासँगै मम्मासँगै सँगसँगै परमधाम जाऊ, सँगसँगै सतयुगमा आउन योग्य बन हैन। यदि केही रह्यो भने धर्मराजको सजायले पनि रोकिनुपर्छ। हातमा हात हुँदैन, पछि पछि आउनेछन्। मजा केमा छ? साथमा छ नि, पक्का प्रतिज्ञा छ नि, साथै जानु छ वा पछि पछि आउनु छ। हेर हात त धेरै राम्रो उठाउँछन्। अब धेरै बच्चाहरूले के भने त बाबा हामी ब्रह्म बाबा सँगसँगै जान्छौँ, हात उठाए।
हात उठाउँदैमा भित्र अवस्था बन्छ त? हात त उठायौ, मलाई खुसी त बनायौ, तर भित्रबाटै गर्नु है भन्नुहुन्छ शिवा, हैन? हात देखेर त बाप दादा खुसी हुनुहुन्छ, तर श्रीमतको हात उठाउनु। शिव बाबाको त हात हुँदैन, ब्रह्मा बाबा आत्माको पनि हात हुँदैन, तिम्रो पनि यो स्थूल हात हुँदैन। श्रीमतको हात समातेर साथै जान्छ भने शिर त हल्लाऊ, हैन? हात राम्ररी हल्लाइरहेका छन्। बाप दादा यही चाहनुहुन्छ, एउटै बच्चा पनि पछाडि नपरोस्। बाबाले कति समान भावनाले सम्झाउनुहुन्छ, एउटा बच्चा नि पछाडि नपराई भन्नुहुन्छ। सबै साथसाथै जाउन्, एभर रेडी रहनु, एकदम तयारी अवस्थामा बस। अच्छा, आज बाप दादाले चारैतिरका बच्चाहरूको रजिस्टर देखिरहनुहुनेछ। प्रतिज्ञा गर्यौ अर्थात् फाइदा उठायौ। केवल प्रतिज्ञा गर्ने होइन, फाइदा उठाउनु। अच्छा, अब सबैले दृढ संकल्प गर्नेछौ। दृढ संकल्पको स्थितिमा स्थित भएर बस। गर्नु नै छ, जानु नै छ, साथै जानु छ। अब यो दृढ संकल्प आफैसँग गर। यो स्थितिमा बसिहाल। गर्नेछु, गरिहाल्नेछु नभन, गर्नु नै छ। हस् बाबा, अन्तसँग गरिहाल्छु नभन, आजै गर के। समय आफ्नो सम्पन्न बन्नेको समय छोटो बनाऊ, छिटो बन्छु, छिटै गर्छु भन, हैन? अब गर्दै गरौँला नि भन्ने बच्चा कता हराइसकेका हुन्छ, त्यो पनि थाहा हुँदैन। गर्दै भाषा कस्तो, त्यो नगर्नेले के भन्छ, गर्दै जाम्ला नि भन्छ क्या। त्यो नगर्ने बच्चा हुन्छ नि, तिनीहरूको भाषा गर्दै जाम्ला, आजै गर्छु त भन्दैन भन्ने कहिले नि। तर शिवबाबाको अनुसार त्यस्तो होइन, गरिहाल, एभर रेडी भन। अचानक जुन दिन तिम्रो शरीर छुट्न नि सक्छ। शरीर छुटेपछि बाबासँगै जाने हो सिधै वतनमा, होइन त? अनि त्यति बेला त शक्ति छैन, अनि बाबा मैले गल्ती गरेँ माफ गर्नुहोस् भनेर भए त शरीर हुँदै ध्यान दिनु परेन त। अच्छा, सबैतिरका डबल सेवादारी बच्चाहरूलाई चारैतिरका सदैव एकाग्र सोमानको सिटमा सेट रहने बापदादाका मस्तक मणिहरूलाई चारैतिरका समयको महत्त्वलाई जानेर तीव्र पुरुषार्थको सबुत दिने सपुत बच्चाहरूलाई चारैतिरका उमङ्ग उत्साहका पंखले सदैव उड्ने उडाउने डबल लाइट फरिस्ता बच्चाहरूलाई बाप दादा को याद प्यार एवं नमस्ते। और हम बच्चों को भी बाप दादा को याद प्यार नमस्ते बाबा नमस्ते। अच्छा, दादीहरूसँग सबै दादीहरूले साथ दिँदै चलिरहेका छौँ। अब विशेष बाबा दादीहरूसँग मिल्नुभयो, सबै दादीहरूले बाबालाई साथ दिँदै चलेका छौँ भन्नुहुन्छ। यसमा बाप दादालाई खुसी छ। हरेकले आफ्नो विशेषताको औँला दिइरहेका छौँ। सबैलाई आदि रत्न देखेर खुसी हुन्छ नि। अब हामी धेरै पछि आएको बच्चाहरूलाई दादीहरूलाई देख्दा कस्तो लाग्थ्यो? धेरै खुसी लाग्थ्यो नि, हैन? आदिदेखि सेवामा आफ्नो हड्डी लगाउनु भएको छ, हड्डी सेवा गर्नुभएको छ, धेरै राम्रो छ। हेर जेसुकै होस् तर एउटा कुरा हेर, चाहे बेडमा छन् चाहे जहाँसुकै छन्, तर बाबालाई भुलेका हुँदैनन्। विशेष दादीजीहरूलाई श्री बाबाले भन्नुभयो कि तिमी बेडमा बसे पनि बाबासँगै छौ, हैन? अब वृद्ध भयो शरीर, अब बेडमा छौ, तर साथ त कोसँग छ? बाबासँग छ। बाबा दिलमा समाहित हुनुभएको छ। यस्तो छ नि, हेर कति राम्रो मुस्कुराइरहेकी छिन्। त्यति बेला बडी दादी हुनुहुन्थ्यो, हैन? दादीजी बेडमा हुनुहुन्थ्यो, प्रकाशमणि दादीजी। अब बाबाले दादीजीलाई भन्नुभयो, हेर त तिमी त झन् राम्रो भएर मुस्कुराइरहेछौ भन्नुभयो, हैन? बाँकी आयु लामो छ, धर्मराजपुरीलाई बिदा गरेर जानु छ, सजाय खानु छैन। धर्मराजले पनि शिर झुकाउनुपर्छ, स्वागत गर्नुपर्छ नि, बिदा गर्नुपर्छ। त्यसैले यहाँ धेर थोर बाबाको यादमा हिसाब पुरा गरिरहेका छन्, हैन त? अब दादीजीहरूको शरीर वृद्ध भयो, शरीरको कारणले अब उहाँ बेडमा भए पनि बाबा भन्नुहुन्छ शिव बाबाको साथमा छ, अलिकति मात्रै पनि हिसाब नराख, सबै पुरा गरेर अब धर्मराजले पनि सलाम गरोस् त्यो हिसाबले जानु छ हैन, बाँकी कष्ट छैन। बिरामी हुन त छ तर दुःखको मात्रा छैन। शरीर वृद्ध भएको कारण शरीर त प्रकृति हो, अब बिमार हुन सक्छ, हामी अल्झिन भएन। शरीर बिमार हुन सक्छ तर मन दुख्न सक्दैन हैन। दादीजीहरू पनि केही केही समय हैन बेडमा रहनुभयो तर कहिले पनि पीडाको उहाँहरूले अनुभवै गर्नु भएन। परदादीसँग यिनी धेरै मुस्कुराइरहेकी छन्, सबैलाई दृष्टि देऊ भन्नुभयो बाबाले। अच्छा, आजको वरदानमा छ बाहरमुखी चतुराईबाट मुक्त रहने, बाहरमुखी चतुराईबाट मुक्त रहने, बाबालाई मन पर्ने सच्चा सौदागर बाबा। बाहिर बाहिर टाठो बाठोकै चतुराई भन्नुहुन्छ बाबाले, हैन। योबाट मुक्त रहेर एकदम सच्चा सौदागर बन। बाप दादालाई दुनियाँको बाहरमुखी चतुराई मन पर्दैन हैन। बाहिरबाट यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो भनेर आफ्नो कुरालाई तर्क गरेर वितर्क गरेर हैन सिद्ध गर्न शिव बाबालाई राम्रो लाग्दैन। बाहरमुखी चतुराई भगवानलाई राम्रो लाग्दैन। भनिन्छ नि, भनिन्छ पनि भोलेका भगवान। चतुर सुजानलाई भोला बच्चाहरू नै मनपर्छ। परमात्मा डिक्सनेरीमा भोला बच्चाहरू नै विशेष भिआइपी हुन्, जसमा दुनियाँकाहरूको आँखा जाँदैन। उनीहरू नै बाबासँग सौदा गरेर परमात्मा नयनका सितारा बने। भोला बच्चाहरूले नै दिलबाट भन्दछन् मेरो बाबा। यही एक सेकेन्डको एक बोलीबाट अनगिनत खजानाको सौदा गर्ने सच्चा सौदागर बने। भले संसारले उसलाई नचिनोस् नजानोस्, तर जसले दिलबाट बाबालाई मेरो बाबा भन्यो, त्यही एउटा बोलीले अनगिनत खजानाको उसले सौदा गर्न सक्यो। जो भोला छ, जो सच्चा छ, जो इमान्दार छ, जो भित्रबाट शुद्ध छ, त्यस्तो आत्मा भगवानको प्रिय छ। स्लोगनमा सबैको स्नेह प्राप्त गर्नु छ भने, सबैको स्नेह प्राप्त गर्नु छ भने मुखबाट सदैव मिठो बोली बोल, मुखबाट सदैव मिठो बोली बोल। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन, जो सदैव बाबाको यादमा लवलीन अर्थात् समाहित भएका छन्। यस्ता आत्माहरूको नयनमा र मुखको हरेक बोलीमा बाबा समाहित भएको हुनाले शक्ति स्वरूपको सट्टा सर्वशक्तिमान नजर आउनेछन्। जस्तै आदि स्थापनामा ब्रह्मा स्वरूपमा सदैव श्रीकृष्ण देखिन्थ्यो, त्यस्तै तिमी बच्चाहरूद्वारा सर्वशक्तिमान देखियोस्। हैन, जब बाबाको प्यारमा हामी लीन हुन्छौँ तब त्यस्ता आत्माहरूको नयनमा, मुखमा, हरेक बोलीमा बाबा समाहित भएको हुनुहुन्छ। शक्ति स्वरूपको सट्टा सर्वशक्तिमान नजर आउँछ। जो परमात्माको बाबाको प्यार भित्र डुबेको छ उसलाई देख्दा देख्नेवालाले हैन भगवानसँग भेटेको अनुभव गर्छ। जसरी साकारमा पनि ब्रह्मा बाबालाई देख्दा बच्चाहरूले श्रीकृष्णको अनुभव गर्दथे, त्यो महसुस गर्दथे। त्यस्तै परमात्माको शिव बाबाको यादमा डुबेको बच्चालाई पनि जसले देख्छ, जो सामने छ साकारमा, उसले अनुभव पनि बाबासँगै भएको अनुभव गर्न सक्छ। त्यो तरङ्गले एक व्यक्तिको आत्माको जो प्रकाश छ उसले धेरैलाई उज्यालो दिन सक्छ हैन। जसरी एउटा दीपक जल्यो भने उसले कहीँ धेरैलाई प्रकाश दिन्छ नि त, उज्यालो दिन्छ नि, त्यस्तै हो। हामी एक आत्मा बन्यौँ भने उसले धेरै धेरैलाई अनुभव गराउन सक्छ। मुख्य पोइन्टमा त्यो हो, आफ्नो स्वमानको शानमा बस र समयको महत्त्वलाई जानेर एभर रेडी बन। आज बाबा स्वमानको सिट र समय यो दुईटालाई धेरै ख्याल गर हैन, होसियारीको साथमा चल, हैन, कुनै पनि अलबेलापन आलस्यमा नआऊ। बनौँला नि गरौँला नि हुँदै जान्छ भन्ने शब्द छोड, गरिहाल भन्नुहुन्छ। एक एक सेकेन्डको महत्त्व छ। तिम्रो एउटा एउटा स्वमान कति उच्चा छ हैन, स्वमानको सिटमा पनि बस, समयको महत्त्वलाई पनि जान, समयभित्रै तयार हैन बन, तयारी अवस्थामा रहु भन्नुभयो। अच्छा,